आइडलको मञ्चमा अब त्यो व्यक्तिको प्रवेश हुँदैछ जसको पर्खाई सिजन 1 को समाप्तिदेखि नै निरन्तर छ। उनी संसारभरका नेपाली माझ सुपरिचित छन्। महिला तथा सज्जनवृन्द, आउँदै हुनुहुन्छ श्रीमान झक्कड थापा।
हो।
झक्कड।
सबैलाई मेरो तर्फबाट ताली छ है। नमस्कार छ।
नमस्कार, नमस्कार। सिजन 2 हाम्रो सुरु भइसकेको छ, तर तपाईँलाई सबैले अहिलेसम्म पनि सम्झिनुहुन्छ।
अब सबै मेरो फ्यानहरूलाई म मेरो तर्फबाट स्वागत गर्न चाहन्छु। अनि झक्कड थापा भनेर अब संसारमै सबै लगभग आधै फ्यानहरूले चिन्नुहुन्छ होइन। मलाई कोहीले माया पनि गर्नुहुन्छ।
नेपाल आइडलमा झक्कड थापा भन्ने एउटा यो व्यक्तित्व एकदमै पपुलर, सबभन्दा बेसी पपुलर व्यक्तित्व होला। तपाईँको सम्मानको लागि म चाहिँ यहाँबाट एकचोटि उठ्न चाहन्छु।
म पनि, हामी पनि उठ्छौँ। झक्कड खास गर्दा एक किसिमको जादुगर नै हो। ऊ 2-3 मिनटको लागि भेट भयो हाम्रो, तर यस्तो जादु गर्यो कि झक्कड यस्तो फेमस, तपाईँ आफैलाई थाहा छैन तपाईँ कति फेमस हुनुहुन्छ नेपालभरि। म त झन् कति टुरहरू गरेँ, विदेशमा पनि उत्तिकै मन पराउनु छ तपाईँलाई, अहिलेसम्म पनि सम्झिनुहुन्छ।
भलै तपाईँको प्रतिभाले नेपाल आइडलको अर्को राउन्डमा ठाउँ पाएन होला, तर तपाईँको प्रतिभाले हरेक मान्छेको मनमुटुमा ठाउँ पाएको छ है।
हजुर।
अनि अर्को एउटा कुरो, झक्कड थापा यसरी सिरियस भएको कहिले पनि सुहाउँदैन।
अब
झक्कडले सुनाउनु पर्छ आज, दुई लाइन भए पनि केही न केही।
एका त मोबाइल तेरो, एका त रुमाल, एका त मोबाइल तेरो, एका त रुमाल, तु छे मेरी मायादारा, तु मेरी दिलदारा, कानमा डबल झुम्का, हातमा मगल ठुम्का, काली जिन्समा तेरी लाल पनि ए ए ए ए, तेरी फसाना देखे बुढा है गई मजाना, तेरी फसाना देखे बुढा है गई मजाना।
अरू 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 अरू
मलाई यो जिन्दगीले चोट दियो गनगनी, कहिले चोट दियो आफ्नो भानी, कहिले चोट दियो पराई बनी, मलाई यो जिन्दगीले चोट दियो गनगनी।
तर हाम्रो
अनि मेरो कपाल चाहिँ सेतो सेतो हुँदै आएर तिम्रो के भएर गएको यो कपाल?
जिन्दगीमा मरेर लैजानु के छ होइन, आफ्नो शोकलाई पुरा गर्नुपर्ने हुन्छ।
सही सही। आखा खा। नेपालमा तपाईँ जस्ता लाखौँ झक्कडहरू छन् जो आफ्नो भन्नुहोस् न आफ्नो घर व्यवहार चलाएर होइन, एकजना मात्रै होइन धेरैजनाको भन्नुहोस् न एउटा कमाइ धमाइ गर्ने मान्छे बनेर पनि आफ्नो लाइफ तपाईँले जसरी बाँचेका छन्, तपाईँको लागि म धेरै ठुलो ताली बजाउन चाहन्छु।
अब सबै साथीहरूलाई मेरो तर्फबाट।